Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी चाहिँ पढ्दै र पढाउँदै थियौँ, तपाईहरु पढ्दै हुनुहुन्थ्यो, हामी पढ्दै थियौँ। त के पढ्दै थियौँ हामी, के पढाउँदै थियौँ हामी भन्दाखेरि ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने बुक सब्जेक्ट चाहिँ पढाउँदै थियौँ। तपाईहरु ग्रेड 12 को बिजनेस म्याथमेटिक्स पढ्दै हुनुहुन्छ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले के के हेरेको थियौँ त? म्याट्रिसेसको बारेमा हेरेको थियौँ, म्याट्रिसेसको ओभरभ्यू दिएका थियौँ, अनि त्यसको एडिसन सब्ट्र्याक्सनवाला फर्मुलाहरू पनि यताउता गरेका थियौँ, अनि न्युमेरिकल प्रब्लमहरू रिलेटेड टु म्याट्रिक्स पनि गरेका थियौँ, प्रडक्टहरू पनि निकालेको थियौँ म्याट्रिक्सको। र आज त्यसलाई कन्टिन्यू गर्दा गर्दै हामी कहाँसम्म पुगेका छौँ त भन्नुहुन्छ भने तपाईहरु सबै यो टपिकसँग फ्यामिलियर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो अलिकति इम्पोर्टेन्ट टपिक हो है, तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। अब यो म्याट्रिक्स भनेको चाहिँ खासमा के हो भन्दाखेरि नि, यो चाहिँ एउटा के अरे म्याट्रिक्स होइन डिटर्मिनेन्ट। यो डिटर्मिनेन्ट भन्ने चिज चाहिँ खासमा it is related to square matrix. के त भन्दाखेरि यो कुरा याद गर्नु पर्यो है तपाईहरुले, स्क्वायर म्याट्रिक्सको मात्र डिटर्मिनेन्ट हुन्छ। डिटर्मिनेन्टलाई हामीले कसरी डिनोट गरिन्छ त? यसरी यो मोडुलस राखे जसरी डिनोट गरिन्छ है, अथवा यसलाई हामीले डिटर्मिनेन्ट अफ ए पनि भनेको देख्न पाइन्छ बजारतिर। अनि यसलाई म्याट्रिक्समा नै डिनोट गर्दाखेरि चाहिँ फेरि कसरी गरिन्छ, जस्तै ए भनेको एबिसिडी छ भने डिटर्मिनेन्ट अफ ए भनेको के हुने भयो त? यसरी सिधा एबिसिडी सिधा हामीले म्याट्रिक्स देखाउन यो कर्भ गरिन्थ्यो, घुमाइन्थ्यो भने यसमा सिधा हुन्छ दुईटा। यो भयो डिटर्मिनेन्टको कुरा। अब हामी अर्को क्वेसन हेर्छौँ, ए क्वेसन होइन अर्को सब टपिक हेर्छौँ। जस्तै म्याट्रिक्स कस्तोको लागि हुने भयो त? A1 cross 1, A2 cross 2, A3 cross 3, A4 cross 4, यस्तो यस्तो खालकोहरूको लागि मात्रै म्याट्रिक्स एक्जिस्ट गर्दो रहेछ भन्ने कुरा पनि तपाईहरुले बुझ्नुभयो होला। अब हामी इक्जाम्पलहरू हेर्छौँ एक दुईवटा, र यो कसरी कसरी निकाल्ने भन्ने चिजहरू पनि हामी हेर्छौँ। खासमा यो म्याट्रिक्स अब पहिला यसकै कुरा गरौँ। यसको कुरा गर्नु पर्दाखेरि म्याट्रिक्स A11 को लागि कुरा गर्नु पर्दाखेरि जस्तै ए is equals to 5 छ अरे, यसको म्याट्रिक्स निकाल्नु पर्ने छ अरे। यसको म्याट्रिक्स भनेको नै A5 नै हो, that is 5 सकियो। यो भनेको हाम्रो के भयो त? 1 क्रस 1 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट निकालियो। अब हामीले A is equals to 5 4 3 2 यो निकाल्नु पर्ने छ भनेको 5 4 3 2 लेखेको कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्ने छ भनेदेखि हामीले फर्मुला युज गर्छौँ जुन चाहिँ एकदमै सजिलो छ। त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि यो छ नि, यो याद गर्नुहोस् है, यो निलोले निलोलाई मल्टिप्लाई गर्ने माइनस रातोले रातोलाई मल्टिप्लाई गर्ने भनेको के रहेछ त? निलोले निलोलाई भनेको 5 टाइम्स 2 माइनस रातोले रातोलाई भनेको 4 टाइम्स 3, जुन भनेको कति हो त? 5 टाइम्स 2 भनेको 10 र 4 3 12 माइनस 12 माइनस 12 यसरी आउँछ है। माइनस 12 माइनस 2 माइनस 2। अब चाहिँ यो थियो हाम्रो सेकेन्ड अर्डर हैन म्याट्रिक्सको, भनेको स्क्वायर म्याट्रिक्सको चाहिँ हाम्रो डिटर्मिनेन्ट निकाल्ने तरिका चाहिँ यो थियो। यो त सजिलो हुन्छ, यो त केही गाह्रो हुँदैन है। यो तपाईहरुले 10 क्लासतिर पनि पढेको हुनुपर्छ। हामीलाई चाहिँ क्वेसन योमा चाहिँ अलिकति बढी चाहिँ थर्ड अर्डरको भन्नुको अर्थ square matrix of order 3 भनेर भन्छ, त्यसको चाहिँ डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। यो हामीले 12 क्लासमा पढ्ने बेलामा चाहिँ बिजनेस म्याथमा चाहिँ। अब हामी त्यसको लागि चाहिँ एउटा टपिकतिर जानुभन्दा पनि म डाइरेक्ट निकाली नै दिन्छु, निकालेर अनि त्यसैमा बुझाउँला है। यो दायाँ बायाँको कुरा गरिनँ मैले। जस्तै -6 2 र -3 8 1 र 7 छ, यो छ ए को value. Then A determinant is equals to what? अब यो गरेर धेरै तरिकाहरू हुन्छ, भिन्न तरिकाहरू हुन्छ, तपाईँलाई कुन सजिलो लाग्छ म चाहिँ दुई तिनवटा चाहिँ देखाइदिन्छु, कुन सजिलो लाग्छ त्यही तरिकाले गर्नु होला है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा हामी यो माइनर र कोफ्याक्टर युज गरेर गर्ने खालको मेथडबाट गरौँ होइन। माइनर र कोफ्याक्टर युज गरेर गर्ने मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि A determinant is equals to A को डिटर्मिनेन्ट भनेको के हुने भयो त? यो भयो। अब अर्को चाहिँ यहाँनिर आउँछ। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा कुनैलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले सेलेक्ट गरेँ मानिलिउँ यो लाइनलाई मैले सेलेक्ट गरेँ भने अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्नुहोस् है, तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है। यो पार्ट चाहिँ -1 होइन। अब यो फर्स्ट पोजिसन भनेको यो 3 हो नि त। यो पोजिसनको अर्डर के हो? 1 टाइम्स 1 हो भनेपछि यहाँनिर 1 प्लस 1 टाइम्स यहाँनिरको एलिमेन्ट के हो? 3 हो, 3। बाँकी के रह्यो? यो हरियो ब्लकहरूलाई छोडिदिनुहोस् है, यतिलाई छोडेर बाँकी के रह्यो त हामीसँग? 2 -3 1 र 7 रह्यो, प्लस -1। अब यतापट्टि फेरि अब योमा जाऊँ। योमा जाँदाखेरि यसको अर्डर के हो त? 2 क्रस 1 हो, भनेपछि 2 प्लस 1 हुने भयो। यतापट्टि 4 छ, 4। अब यहाँनिर के हुने भयो त? 4 भनेको कुन कुनलाई छोड्नु पर्यो त यसको लागि चाहिँ भन्दाखेरि 4को लागि चाहिँ तपाईँहरूले यो छोड्नु पर्यो, यो छोड्नु पर्यो, बाँकी के के रह्यो त? -6 -3 8 र 7 प्लस -1। अब बाँकी के रह्यो त? 5। 5 बाँकी रह्यो भने यहाँ हामीले के भन्न सकिन्छ त? 5को अर्डर कति हो त? 3 प्लस 1 हो होइन र? अब 3 प्लस 1 भइसके पछाडि हामीले यहाँनिर के लेख्न सकिन्छ त भनेर भन्दाखेरि त्यो भनेको 5 थियो है, यहाँ 5 छ है, यहाँ 5 छ। 5 भइसके पछाडि यहाँ -6 त छँदैछ, यति पोजिसन मात्रै बाँकी रहन्छ, -6 2 8 र 1। अब हामीले यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि कसरी गर्ने? सेकेन्ड दुईवटा मात्रै अर्डरको त झिक्न आउँछ नि, यो भनेको 1 हो सिधै टाइम्स 3, यो भनेको यो दुइटाको मल्टिप्लाई पहिला 14 माइनस माइनस यो दुइटाको मल्टिप्लाई भनेको -3 प्लस अब यहाँनिर चाहिँ के हुने भयो? यो भनेको के भयो? यो भनेको नेगेटिभ नै भयो, भनेको -1 नै भयो। अब यतापट्टि चाहिँ के हुने भयो त? 4 टाइम्स यो दुइटाको मल्टिप्लिकेसन भनेको 42 आउँछ। अनि यहाँनिर चाहिँ के आउने भयो त? -25 आउने भयो, प्लस -1 छँदैछ, -1को पावर इभनमा छ, इभनमा भन्ने बित्तिकै यो पोजिटिभ हुने भयो, पोजिटिभ भन्ने बित्तिकै यहाँ जे छ त्यही लेख्नुपर्ने भयो, जे छ त्यही भन्ने बित्तिकै 6 टाइम्स 1 प्लस 8 टाइम्स 2 हुन्छ। अनि लास्टमा हामीले के गर्छौँ त? अब क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गर्दाखेरि चाहिँ यताउता गरेर के आयो त मेरोमा त? 51 प्लस 72 माइनस 110 आयो, जुन भनेको के हो त? 13 हो। यसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्ने गरिन्छ। यो थियो एउटा रुल। अब हामी तपाईँहरूलाई सारस रुल पनि देखाउँछौँ। सारस रुल अझै क्रेजी छ, अझै सजिलो हुन्छ गर्न।
जस्तै यो Sarrus rule to find determinant हो है, यहाँ मैले लेखिनँ। यो सारस रुल चाहिँ अलिकति सजिलो हुन्छ कि। यो सारस रुल देखाउन चाहिँ म तपाईँहरूलाई अलिकति बढी स्पेस युज गर्छु। यो 3 क्रस 3 को एउटा म्याट्रिक्स छ। ल, अब यो सारस रुलमा चाहिँ is equals to भनेर लेख्छु म यता। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। कसरी मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा अर्डर हुन्छ के। सुरुमा चाहिँ this times this times दिसलाई हामीले लेखिन्छ। के भयो त यहाँनिर? 2 times 7 times 6 plus this position times this position र यो पोजिसन के भयो त? Minus 1 times 0 times 4 plus this position, this position times this अनि टाइम्स this. के बाँकी रह्यो त यहाँनिर भन्दाखेरि 3, 5 र 1 हो। 3 5 जा 15 लेखिदिउँ सिधै है। यो भयो। अनि यहाँ माइनस भनेर हुन्छ। माइनसमा चाहिँ के हुन्छ भन्दाखेरि नि यहाँ चाहिँ यो पोजिसनको, सरी, यो पोजिसनको चिज टाइम्स this times this. यो भनेको के हुने भयो त? नेगेटिभमा त्यो पोजिसनमा 3 टाइम्स 7 टाइम्स 4 अनि अर्को चाहिँ this times this times this. के के भयो त? के के भयो त? ल भन्नुहोस् त। माइनस 1, 6 र 5 गर्दा माइनस 30, माइनस 30 भयो। अब हामी अर्को हेर्छौँ। यो भयो, यो टाइम्स यो टाइम्स यो, अनि यहाँनिर अब 0 रहेछ, सिधै 0 नै लेख्दा नि हुन्छ है। अब चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ हामी क्यालकुलेसन मात्रै गर्ने हो, केही नै हुँदैन। अब 84 हुन्छ यो चाहिँ। ए, यतिमै सकियो कि यो एन्सर। यसरी हामीले सारस रुल युज गरेर गर्न सकिन्छ। तपाईँहरूले पनि यो अप्रोच युज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट पनि म नेपाल अनलाइन स्कुलबाट बिदा माग्न चाहन्छु। हामी नेक्स्ट भिडियोहरूमा फेरि पनि कन्टिन्यू गर्दै गरौँला, पढ्दै गरौँला। तपाईँहरू चाहिँ पढ्दै गर्नुहोस्। आफूलाई मनमा केही प्रब्लम छ भने हामीलाई सेयर गर्दा हुन्छ। यो प्रब्लमहरू चाहिँ मैले गर्न सकिनँ, हामीलाई ट्युटोरियल भिडियो चाहियो भनेर भन्न सक्नुहुन्छ है। र हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद।